गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ रेलिङ कैजले समष्टि भ्रमणको क्रममा आज बिहिबारे रेलिङ पुगेका थिए, जहाँ उनलाई समर्थक साथै सर्वसाधारणद्वारा स्वागत जनाएका छन्। भ्रमणको क्रममा उनले आफू समष्टिवासीको दुखेसो बुझ्न आएको बताए भने स्वर्गीय मदन तामाङ हत्याकाण्डमा आफू निर्दोष रहेको तथा यो एउटा राजनीतिक रङ दिन खोजेको बताउँदै उक्त केसमा आफूलाई हाइकोर्टले अघिबाटै निर्दोष साबित गरिसकेकोले यसमा कुनै सत्यता नरहेको तथा कोर्टले आफ्नो गल्ती साबित गरेमा सुली चढ्न तयारी रहेको उनले बताए।
काम भन्दाखेरि पनि अब धेरै वर्ष भयो यो रेलिङ कैजलेमा नआएको। अनि पहिला त म आएर धेरै मानिसहरूसँग आदान प्रदान गरेका थिएँ र अहिले घरि अब धेरै ग्याप भयो। 2017देखिको 2000 यो बिचमा रेलिङ कैजलीको मात्र होइन, सम्पूर्ण पहाडी क्षेत्रमा नै पोलिटिकल सिनारी धेरै डामाडोल भएकोले गर्दाखेरि म धेरै कतिवटा कुरोहरूमा असुविस्ता महसुस गरिरहेको थिएँ। र अहिले घरि अब यो चुनावको विषयहरू पनि सकियो। अनि अघि नै मैले भनेको थिएँ, रेलिङ कैजली मात्र होइन, हरेक समष्टिलाई निगरानी राखेर आउने दिनहरूको विषयहरूमा जति हामीले 2017देखि उता हामीले विषय कामहरू गऱ्यौँ, डेभलपमेन्ट गऱ्यौँ, त्यस पश्चातको यो गाउँघरको अवस्था के कस्तो छ भन्ने कुराहरूमा हामीले छोडेर गएको जग्गा थलोहरू अहिलेको अवस्थामा के छ, कति इम्प्रुभ भएको छ, कति भएको छैन भन्ने कुरोमा निगरानी राख्न एज अ गार्जेनको हैसियतमा म आएका हुँ।
दाजु नि तपाईँलाई नि हामीले एउटा सामाजिक सञ्जालमा है स्वर्गीय मदन तामाङ हत्याकाण्डको एउटा आरोपी बनायो भन्ने कुराहरू पनि आइरहेको छ है, यो विषयमा त के भन्न चाहनुहुन्छ तपाईँ?
आरोपी त कसैलाई पनि बनाउन सक्छ, तर मलाई हाइकोर्ट बन्सल कोर्टले जब डिस्चार्ज दिइसकेपछि अब अहिलेघरि पोलिटिकल सिनारीहरूमा धेरै उतार चढाउहरू हुन्छ, तर पनि म त्यसमा डराउने कुरा छैन। मेरो आफ्नो एउटा गरिमाई, मैले आफ्नो एउटा इज्जत सम्मान लिएर काम गरेको हुन्छु। अनि यसलाई नै पोलिटिकलाइज गरेर धेरै मानिसहरूमा डर देखाउने काम गरेको छ, तर मान्छे डराउनु हुँदैन। किनभने मैले भने नि, मदन तामाङको केसहरूमा बिमल गुरुङ लिप्त छ भने म फाँसी चढाउनु पनि रेडी छु, बुझेँ नि।
हजुर हजुर।
जो मान्छे यहाँ रेलिङमा पनि धेरै कुराहरू गर्नु छ भोलिको दिनमा, जुन मदन तामाङ हत्याकाण्डमा मेन दोषीहरूलाई यही यतातिरै मारेको भन्ने कुराहरू पनि छ, यो चिजहरू पनि खोजी हुन्छ होला भोलिको दिनमा। म त त्यसै पनि अब भारत सरकारसँग लडेर, भारत सरकार भन्दा पनि यसमा अब लिगली फाइट गरेर काम गरेको हुन्छ।
दाजु अर्को कुरा नि, तपाईँले है जुन यो एमपी चुनावमा राजु विष्टलाई जुन ठुलो एउटा महत्त्वपूर्ण भूमिका रहेको छ है, अच्छा तपाईँ अनि राजु विष्टमा के खालको त्यति बेला डिल भएको थियो र अनि एमपी अब जितायो, अब तपाईँले के माग्दै राख्नु भएको छ?
भाइले जुन प्रकारले क्वेसन गर्नुभयो, डिल कुन चाहिँ डिल भने, जस्तै भारत सरकार र बङ्गाल सरकारमा डिल हुन्छ, सरकार सरकारमा डिल हुन्छ, तर बिमल गुरुङ र राजु विष्टसँग के डिल हुन्छ?
हजुर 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 हजुर
मसँग एउटै डिल भयो होला, मेरो जाति मुद्दाको लागि, मेरो समाजको लागि, मेरो भाषाको लागि, संस्कृतिको लागि।
हजुर।
2017मा जसले बेचेर खाएर अहिले आफ्नो दुनो सजाएर राजनीति गर्दैछ, त्यसलाई जवाब दिन मैले अब राजनीति गर्दैछु, त्यही मात्र हो मेरो।
अच्छा दाजु, 2018मा लोकसभा चुनाव पनि सकियो, त्यसको परिणाम पनि आयो होइन।
अच्छा अब
तपाईँहरूसँग धेरैवटा पार्टीहरू पनि एलायन्स थियो। अब गोर्खा जातिको लागि तपाईँहरूको दबाब कसरी बन्छ त सरकारसँग, यो कुरा तपाईँले स्पष्ट गरिदिनु पर्यो।
गोर्खा जातिको निम्ति नै आजसम्म छु, सर्वस्व लुटाएर, सर्वस्व गुमाएर, 3.5 वर्ष विस्थापित भएर मैले बनाएको भाइहरू, मैले बनाएको दाजुभाइहरू आफ्नो एउटा गरिमाई पोस्टमा आजसम्म बसिरहेको छ, तर कहिले पनि फर्केर जाति उन्मुक्तिको लागि यो गरेको छ भन्ने कुरा आज अलिकति पनि हामी सुन्न पाएका छैनौँ। हामी यही चाहन्छौँ, आउने दिनहरूमा हामीले गरेको कर्महरू पक्कै नै भोलिको दिनमा हाम्रो जातिको निम्ति फलदायक हुन्छ भन्ने कुरामा भारतीय जनता पार्टी सँगसँगै हामी जति पनि घटक दल छ, यसको हामीले समय सीमा दिएका छौँ।
1.5-2 वर्षभित्रमा केही न केही फत्य हुनुपर्छ भनेर योपालि हामीले सिधा उहाँहरूलाई एकदमै कडा शब्दमा नै भनेका छौँ र त्यो आधारमा नै उहाँले काम गर्नु पर्यो, नत्र भने उपाय अरू पनि हुन सक्छ।
दाजु, अर्को कुरा नि, अहिले जल्दो बल्दो है अहिले समस्या पाहाडमा है टिस्टाको आइरहेको छ नि, टिस्टाको आपतकालीन जुन चाहिँ अहिले त्यहाँ बाढ आएर है, त्यसको के भन्नु?
के भन्नुभयो? मैले धेरै मिटिङहरूमा पनि भनेको थिएँ है, टिस्टा साह्रै मोटायो, यसलाई डायबिटिस हुनु आँटेको छ।
हजुर।
सधैँ त अब टिस्टा ओहोरदोहोर गर्दाखेरि सलल टिस्टा बगिन्थ्यो, मानिसको आँखाको दृश्यहरू पनि खुसियाली छाएको हुन्थ्यो होइन। ओहोरदोहोर गर्ने मान्छे खुसी भएर घुम्ने गर्थे, टुरिस्टहरू घुम्ने गर्थे, तर साह्रै टिस्टा मोटाएछ, एक दिन त ब्रस हुन्छ होला भन्ने थियो, त्यस्तै नतिजा भयो। अनि मैले धेरै अगाडि टिस्टाको सम्पूर्ण एनएसपिसी होस् एनटिपिसी होस्, त्यहाँको 29 माइल एरियाहरूको सम्पूर्ण नभनेको पनि 85-90 घर जस्तोलाई त्यहाँबाट हटाउँदाखेरि मैले मिनिमम 30 लाख रुपियाँको उहाँहरूलाई एउटा कम्पन्सेसन दिलाएको थिएँ, मिनिमम म्याक्सिमम 80 लाखसम्म मैले दिलाएको थिएँ। तर आज त्यहाँनिर टिस्टामा त्यति डरलाग्दो भयानक स्थिति आएर सम्पूर्ण खतम भयो। अनि धेरै लिडरहरू त्यहाँ बसेर जबसम्म टिस्टाको समस्याको समाधान गर्दैनौँ हामी यहीँ बस्छौँ, अगर समाधान गर्न सक्दैनौँ टिस्टाबाट पनि हाम फाल्छु भनेर पनि भनेको थिएँ नि त होइन। यो भाइहरूले क्वेसन गर्नु नि यस्तो चिजहरू। हामीले हाम्रो समयमा तपाईँहरूको गाउँ आँगनहरूमा पनि धेरै बस्तीहरूमा हामीले अन्धा मान्छेलाई रोशनी दिएको प्रकारले हामीले बत्ती दिनका लागि काम गऱ्यौँ, बाटोघाटो दिन काम गऱ्यौँ, हरेक कुराहरू हामीले दिएको 630जना प्राइमेरी स्कुलमा टिचरहरू छन्, उहाँहरूलाई अहिलेसम्म अलिकति भए पनि त्यो हामीले केही छिटा लाउने काम गरेका छैनौँ। 478जना हाई स्कुलमा छ, कुनै पनि आज एकजना आज मान्छेलाई हाम्रो इलिगल हामीले पैसा खाएर डोनेसन लिएर काम गरेको छैनौँ। एकैजनाले पनि आज मलाई 50 पैसा पनि दिएको छ भने म राजनीति छोडिदिन्छु भनेको छु, किन हामीले त्यस्तो काम गरेनौँ। तर अहिले एउटा गरिब दुखीको निम्ति सरकारले दिएको सहुलियतहरूमा धाँधली गरेर एउटै घरको परिवार 25-30जना हाल्छ भने त्यो चाहिँ अन्याय हो। भोलिको दिनमा कोर्टको यसको राम्रोसँग छानबिन हुँदैछ, यसको जवाब पाइहाल्छ।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21 देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500देखि 27,000सम्म। Free accommodation, transport, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मंगलबारको दिन, future vision consultancy, near ISKCON मन्दिर, सिलगढी।